नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज पुस 9 गते बजारले देखाएको एउटा पोजिटिभ क्यान्डल र हाम्रो ट्रेडर र इन्भेस्टरको माइन्डसेट चाहिँ कस्तो हुनुपर्छ र आगामी दिनको हाम्रो रणनीतिहरू हामीले कसरी चाहिँ अपनाउनु पर्छ भन्ने विषयमा नि चर्चा गर्नेछौँ। र त्योभन्दा अगाडि आज तपाईँहरूलाई चाहिँ सब इन्डेक्सतिर लिएर जान चाहन्छु। सरसर्ती हेऱ्यो भने आज सबै सेक्टर हरियाली देखिन्छ एक्सेप्ट म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ भनेपछि त्यो बाहेक अरूमा चाहिँ आजको दिनमा चाहिँ एउटा हरियाली माहौल देख्न सक्छौँ। ब्याङ्किङ बढेको छ, डेभलपमेन्ट, फाइनेन्स, होटल, हाइड्रो सबै बढेको छ। सरसर्ती हेर्ने भने सामान्य वृद्धि भएको छ। फाइनेन्स र डेभलपमेन्टमा भने चाहिँ 1% भन्दा माथि वृद्धि भएको देख्न सक्छौँ। अब सरसर्ती हेऱ्यो भने बिहान एउटा बजार चाहिँ 2615बाट चाहिँ एउटा ओपन भएको थियो, त्यसपछि निरन्तर एउटा चाहिँ वृद्धिको एटेम्प भयो, बढेर एउटा चाहिँ चरम टुप्पोमा पनि एउटा चाहिँ हाई बनाउन सक्यो है। त्यसलाई चाहिँ 2644सम्म पुऱ्याएको छ। त्यसपछि निरन्तर रूपमा एउटा सेलिङ प्रेसर आयो र बिचमा फेरि त्यसलाई डाइजेस्ट गर्दै चाहिँ फेरि एउटा चाहिँ हाई बनायो चाहिँ यसको हाई चाहिँ यसले बनाउन नसके पनि एउटा पुल ब्याक चाहिँ दियो, तर त्यसलाई इन्भ्यालिड गर्दै फेरि 2 बजेपछि उता चाहिँ एउटा सेलिङ प्रेसर जस्तो देखियो। बजारमा चाहिँ अलिकति प्यानिक भएको लगानीकर्ता होइन, अलिकति सेलिङतिर नै जोड दिनुपर्छ कि क्या हो जस्तो भयो, तर फेरि लगानीकर्ताले त्यसलाई चाहिँ अवसरको रूपमा सोचेर फेरि एउटा चाहिँ बाइङ एटेम्प्ट गरेर चाहिँ बजारलाई एउटा लेभलमा पुऱ्याएर चाहिँ तपाईँको 2626.31मा चाहिँ ल्याएर टुङ्गाएको छ। 14.11%को वृद्धिसँगै बजारलाई चाहिँ आज हरियालीमा टुङ्गाएको छ। 167वटा कम्पनीले कमाए भन्न सकियो। तपाईँको डिक्लाइनमा 71वटा कम्पनी देखियो, 6वटा कम्पनी अनचेन्ज छ र तपाईँको टप गेनर हेर्ने भने एएनएलबी, जिएलबिएसएल, एसएलबिएसएल, न्यादी, एसएपिडिबिएल, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क देखियो। भनेपछि एसएमबी, जेएफएल, युएनएल, तपाईँको त्यहाँबाट गएर एनएमबी 50, सिसिडी होइन, यिनीहरू डिभेन्चरहरू देखियो। चाहिँ टप टर्नओभर जेएफएल, जोशी, एनएफएस, एमएन, न्यादीमा देखियो। 312वटाको चाहिँ स्क्रिप्टहरूको ट्रान्जेक्सन भएको आजको दिनमा देख्न सक्छौँ। भनेपछि 5 अर्ब 20 करोडको कारोबार भएको देख्न सकियो ओभरअल्ली हेर्दाखेरि। भनेपछि आज हामी जेएफएल र तपाईँको चाहिँ न्यादीको पनि टेक्निकल एनालाइसिस गर्ने कोसिस गर्नेछौँ यसै भिडियोमा। ध्यान दिएर भिडियोलाई हेर्नुहोला भन्न चाहन्छु। अब सरसर्ती हामीले सेभ गरेका इन्डिकेटरहरूबाट हामी हेर्न सक्छौँ। हामीले ट्रेन्ड लाइन ड्र गरेका, योभन्दा अगाडि पहिलेदेखि ट्रेन्ड लाइन ड्र गरेको एरियातिर छौँ। सरसर्ती हामीले के भनेका छौँ भनेपछि बजार यो एरियाबाट यदि मासतिर जाँदैन, जुन हामीले एउटा सपोर्ट बनाएको छ यो सपोर्टको लाइनबाट मासतिर जाँदैन अथवा त्योभन्दा तलतिर क्यान्डल क्लोज गर्छ भने अलिकति बजारको सेन्टिमेन्ट चाहिँ बिग्रिन्छ, एउटा चाहिँ गिरावटतिर नै पहिलो प्राथमिकता बजारको हुन्छ भनेर हामीले कुरा गरि नै रहेका छौँ होइन। अभियसली पनि स्टिल हामी पोजिटिभ भएर बस्न सक्ने, अब बजारले चाहिँ एउटा नयाँ लय लियो भनेर हामीले सोच्न पर्ने त्यस्तो अवस्था बनिसकेको छैन। नेप्सेमा चाहिँ अब चाहिँ सुदृढीकरण भयो, एउटा चाहिँ अब चाहिँ यहाँबाट चाहिँ नयाँ यात्रा 3000 माथिको बिन्दु चुम्छ भनेर हामीले सोच्नु चाहिँ अहिले हतार हुन्छ भनेर तपाईँलाई जानकारी गराउन चाहन्छु। अब पहिलो सपोर्ट यो एरिया छ, त्यो सपोर्टको एरियातिरै टाइम वेस्ट गरिरहेको अवस्था छ। यदि त्यसलाई चाहिँ नकार्यो भने है, एक दिन चाहिँ यहाँ नकारिसकेको थियो, एउटा ह्यामर क्यान्डल बनाएर फेरि एउटा पुल ब्याक गरेको जस्तो हामीलाई महसुस गराएको मात्रै छ होइन। ट्र्याप पनि हुनसक्छ अहिले तत्काल, त्यो एग्रेसिभ बाई प्लान भन्दा नि डिफेन्सिभ भएर चाहिँ हामीले स्लोली बाई एक्जिक्युटहरू स्टक अनुसार सेक्टर अनुसार गर्नु चाहिँ पर्छ भनेर तपाईँलाई जानकारी गराउन चाहन्छु। र तपाईँको चाहिँ अर्को सपोर्ट हामीले भनिसकेको छौँ 2440, 42, 45, 50को जुन एरिया छ त्यो एरियाबाट चाहिँ पुल ब्याक हुनसक्छ। हामीले रेजिस्टेन्सको एरिया कुरा गरियो लगभग तपाईँको 2788 र तपाईँको चाहिँ 2795, 2795को एरिया दुईवटा स्ट्रङ रेजिस्टेन्सको एरिया छ भनेर तपाईँलाई हामीले पटक पटक जानकारी गराइ नै रहेका छौँ। भनेपछि यो एरियाभन्दा माथि जान नि सकिरहेको छैन बजार है। हायर हाईको फर्मेसन बनाएर त सिफ्ट भएको छ, यहाँ एउटा डिमान्ड जोन क्रिएट गर्यो, त्यसपछि फेरि अर्को डिमान्ड जोन यहाँ क्रिएट गर्यो होइन, यो एरियाबाट एउटा डिमान्ड जोन लिएर होइन अर्को demand zone higher high shift भएको हो। तर यहाँ एउटा डिमान्ड जोन हुन पनि त्यसलाई इन्भ्यालिड गरेर तल बजार खस्केको हो, किनकि एसेन्डिङ वेभ प्याटर्नमा गइरहेको बजारले एउटा चाहिँ त्यसलाई चाहिँ इन्भ्यालिड गरेर झारेको हो। अब त्यो हामीले देखि नै रहेको छौँ चाहिँ बजार बढिहाल्छ भने कन्फर्मेसन छैन, ध्यान दिन पर्ने अवस्था छ भने चाहिँ अब हामीले लगाएको इन्डिकेटरहरूले चाहिँ के भन्छ त्यो महत्त्वपूर्ण विषय हुनसक्छ है। त्यो हेरेर हामीले चाहिँ निर्धारण गर्नुपर्छ बजारको अवस्था, परिस्थिति, कन्डिसन के हुन्छ भनेर। ल ठिक छ, अब सरसर्ती हामी पहिलो बोलाइङ्गर ब्यान्डबाट अघि बढ्न चाहन्छु। बोलाइङ्गर ब्यान्डमा लगाएर चाहिँ बजारको अवस्था परिस्थितिलाई हेर्न चाहन्छौँ। सरसर्ती हेर्ने भने देख्न सक्नुहुन्छ के देखिन्छ भन्दाखेरि बोलिङ्गर ब्यान्डले चाहिँ अलिकति गिरावट हुने होइन, middle band, upper band, lower band अलिकति चाहिँ डिस्टेन्स छ, तलतिर फुलेको एउटा मासतिरबाट एउटा तलतिरबाट फुलेको देखिरहेको अवस्थामा चाहिँ अलिकति तलतिरबाट जसरी बेलुन जसरी फुल्ने हो कि यस्तो टाइपले होइन, यस्तो टाइपले फुल्छ नि, हो यस्तो टाइपको हुने हो कि भन्ने टाइपको आकलन गर्न सक्छौँ। अहिलेको अवस्थामा त्यस्तो हुने हो कि होइन, अलिकति फियर क्रिएटकै अवस्था छ। एग्रेसिभ बाई प्लानहरू, एग्रेसिभ भिजनहरू चाहिँ राखिहाल्न पर्ने होइन, तपाईँको चाहिँ स्टक अनुसार मात्रै डिल गर्नुपर्छ। नेप्सेको ओभरअल हेर्ने हो भने बढ्ने सङ्केत अझै पनि भ्यालिडिटी भएको छैन। त्यसो भए भ्यालिडिटी चाहिँ कहिले हुन्छ त भनेर तपाईँले यदि मलाई प्रश्न सोध्नुहुन्छ भने मैले कुन एरिया भन्छु भने चाहिँ तपाईँको इएमए भन्दा माथि जानु पऱ्यो। पहिलो कुरो इएमए भनेको 2665 जुन हाम्रो छ त्यो एरियाभन्दा माथि गइसकेपछि हामीले एउटा चाहिँ लट है बजारले चाहिँ एउटा सुदृढीकरण गर्यो एउटा अथवा पुल ब्याक गर्यो अथवा नयाँ एक्जिक्युसनहरू सेटअप भयो भनेर हामीले बुझ्न सक्छौँ। अर्को एरिया भनेको तपाईँको जुन एउटा चाहिँ 2795को हाम्रो रेजिस्टेन्स छ त्यो रेजिस्टेन्स माथि चाहिँ पुग्नु पर्यो है। अब अहिले चाहिँ के गर्नुपर्छ हामीले चाहिँ स्लोली बाई है, एग्रेसिभली भन्दा पनि पार्सल ट्रेड गर्दाखेरि चाहिँ एउटा विन रिवार्ड चाहिँ त्यसमै हुन्छ जस्तो लाग्छ। प्रफिट बुक गर्नुभएको साथी ठिक छ, that's not a bad decision होइन, तर नकिनेको फ्रेस इन्ट्री गर्ने साथीहरूले चाहिँ स्लोली बाई एक्जिक्युट चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ है। सरसर्ती हेर्ने हो भने बजारको अवस्था हेर्ने हो भने बजार एउटा सुदृढीकरण गर्न खोजेको हो कि जस्तो मात्र देखिन्छ, तर त्यो भ्यालिडिटी भएको छैन। डिमान्ड भ्यालिडिटी क्रिएट भयो या डिमान्ड यही डिमान्ड हो भनेर भ्यालिड भइसकेको अवस्था पनि छैन भनेर जानकारी गराउन चाहन्छु। अब अर्को इएमए पछि सुपर ट्रेन्डले हामीलाई गिरावटको सङ्केत देखाएको छ। अब सरसर्ती कसरी देखायो भन्दाखेरि यो एरियालाई जुम गरेर तपाईँले हेर्ने हो भने एउटा गिरावटको साइन छ है, गिरावटको साइन छ। त्यसपछि सरस्वती नै बजार झरेको नै छ, एउटा लेभल तलसम्म आएको नै छ है। यो एरियातिर लगभग तपाईँको 2685, 90, 2700को एरियातिर एक्जिट प्लान देखाएको, स्टिल आजको दिन 2500 लगभग 50-55को एरियातिर आयो, त्यो एरियासम्म स्टिल सेल सिग्नल भ्यालिडै भएको छ। बाई सिग्नल कहिले हुन्छ, हरियो बत्ती कहिले बल्छ भन्दाखेरि हरियो लाइन कहिले हुन्छ भन्दाखेरि 2725 भन्दा माथि आउन थालेपछि चाहिँ एउटा बजारमा चाहिँ डिमान्ड रियलमै क्रिएट भएछ है भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अहिले डिमान्ड क्रिएट भयो भने आत्तिएर बाई गर्नु चाहिँ हाम्रो एउटा मूर्खता हुन सक्ने सम्भावना चाहिँ छ भनेर सुपर ट्रेन्डले देखायो। पिभोट पोइन्ट अनुसार ठ्याक्क तपाईँको हेर्ने हो भने कुन एरियाबाट चाहिँ फर्किन लागेको छ, लगभग S2को एरियालाई चाहिँ नकारेको थियो, फेरि S2 भन्दा माथि आएको छ, त्यो राम्रो पक्ष चाहिँ हो है। S2 भन्दा S3तिर जान खोजेन, तपाईँको सपोर्ट 2 लाइनबाटै मासतिर फर्केको छ। यो चाहिँ एक हिसाबले स्ट्रेन्थ बाइङ प्रेसर चाहिँ सामान्यतया आएकै हो भनेर हामीले बुझ्न सक्छौँ। यसलाई चाहिँ तपाईँको हायर हाई बनाएपछि यसलाई लोवर हाई बनाइसकेको अवस्था चाहिँ छैन अथवा लोवर हाई बनाएको छैन, त्यसले एउटा हायर हाईबाट मासतिर गइरहेको छ, हेर्दैछौँ है। यसलाई अहिलेसम्म हायर हाईकै श्रृङ्खलामा चाहिँ राखिरहेको छ जिगज्याग इन्डिकेटरले। भनेपछि भोल्युमको कुरा गऱ्यो भने भोल्युम सामान्यतः हिजो र आज चाहिँ हरियो आएको छ, त्यो पोजिटिभ कुरा हो है, त्यसलाई नेगेटिभ मान्न मिलेन। पाराबोलिक सारले स्टिल बाई गरिहाल भनेको छैन, सेलिङतिर नै जोड दिइरहेको छ। स्टिल बाई एक्जिक्युसनको लागि हामीलाई चाहिँ भनौँ न एउटा चाहिँ बाई गर्नुपर्छ भनेर चाहिँ एउटा इन्फर्मेसन दिइसकेको अवस्था छैन। अब MACD moving average convergent डाइभर्जेन्टको कुरा गर्ने हो भने अब हेर्न सक्नुहुन्छ एउटा एम प्याटर्न जस्तो बनाएर चाहिँ यसको हाई यसले तोड्न सकिन झऱ्यो है। अब त्यसपछि अब अलिअलि यहाँ चाहिँ हिस्टोग्राममा चाहिँ मदुराई छाएको देख्छौँ। मदुराई छाइसकेपछि अलिकति बजारले रिकोभर गर्न लागेको हो कि अलिकति बाइङ प्रेसरहरू एक्जिक्युट हुन लागेको हो कि भनेर हामीले बुझ्न चाहिँ सक्छौँ। तर त्यो भ्यालिडिटी कुन बेला हुन्छ, जब यस्तो टाइपको हरियो बत्ती बल्छ तब चाहिँ अलिकति बाइङ गर्ने हो कि भनेर सोच्न सक्छौँ, अलिकति एग्रेसिभ हुने हो कि भनेर सोच्न सक्छौँ। अहिलेको सिनारीमा एग्रेसिभ भइहाल्नु चाहिँ गलत डिसिजन हुनसक्छ भनेर जानकारी गराउन चाहन्छु। त्यही नै रहेको छ। यो सुदृढीकरण हुँदैछ नेप्से भन्ने कुरा बुझ्नु पऱ्यो। अब 25 भन्दा माथि नेप्से आइसकेपछि हामीले buy execute aggressive buy plan setup गर्ने हो। 25 भन्दा माथि आएको छैन, यो साइडवेजको एरियातिर बसिरहेको अवस्थामा किनिहाल्न पनि हामी चाहिँ बजारप्रति चाहिँ पोजिटिभ भइहाल्न पनि त्यस्तो आधारहरू बनिसकेको चाहिँ छैन। अब सरसर्ती हेर्ने हो भने स्ट्याटोस्टिक आरएसआईले चाहिँ ओभर सोल्डको एरियाबाट ओभर बटतिर अथवा एग्रेसिभ बाई आउने एरियातिर जान लागेको हो कि भन्ने टाइपको होइन देखाइएको छ, मासतिर पुल ब्याक हुन लागेको कि भन्ने मात्रै सङ्केत छ, त्यसले भ्यालिडिटी चाहिँ गरिसकेको अवस्था छैन। स्ट्याटोस्टिक आरएसआई अनुसार भनेपछि इचिमोकु क्लाउडले के भन्छ त, लङ भिजन इन्डिकेटरको रूपमा हामीले यसलाई हेर्ने गर्छौँ। अब यो अनुसार हेर्ने हो भने सरसर्ती तपाईँको आफ्नै ध्यान यतातिर जाओस्। यो एरियामा चाहिँ कन्भर्जन लाइनले क्रस ओभर हाने, मैले भन्छु जब माथिबाट चाहिँ यो निलो लाइनले क्रस हान्छ, यो रातो लाइन छ बिचमा देख्न सक्नुहुन्छ, यो रातो लाइनलाई क्रस हानेपछि तपाईँ यहाँबाट क्रस हानेको छ लगभग तपाईँको यो एरिया भन्न सकियो, 2600को एरिया, 2700को एरिया, लगभग यो एरियाबाटै क्लोज भएको छ, यो एरियाबाटै त्यो एरियालाई क्रस हान्दै तल तल आएको छ। हो त्यो अवस्थामा चाहिँ बजारले एउटा करेक्सन देखाउँछ, करेक्सन देखायो डेफिनेटली पनि देखाएको छ। अब फेरि यो निलो लाइनले चाहिँ यसलाई क्रस हान्नु पऱ्यो, त्यसपछि अर्को बाइङ एक्जिक्युसन एग्रेसिभ बाई प्लानहरू हुन्छ। अनि अर्को कुरा के देखेको छु मैले पटक पटक रिपिटेडली भनेपछि एकचोटि ठुलो पुल ब्याक हुँदाखेरि हुनको लागि चाहिँ एकचोटि क्रस हान्छ तपाईँको एमएसिडी सरी कन्भर्जन लाइन भनेको यो निलो लाइनले रातोलाई हान्छ, यसरी हाने। यहाँ हेर्नुहोस् त यो एरियामा हल्का जुम गरिदिन्छु है। ठुलो मेजर पुल ब्याक हुने बेला चाहिँ के हुँदो रहेछ, मैले पटक पटक यसो हेर्छु, एकचोटि क्रस हान्छ, एउटा माइनर पुल ब्याक जस्तो आउँछ, त्यस फेरि फियर क्रिएट गराउँछ, अनि त्यसपछिको पुल ब्याक देख्न सक्छ कन्भर्जन लाइन यहाँबाट क्रस हानेको छ, त्यसपछिको एटेम्पले चाहिँ ठुलो छलाङ मारेको छ। अब टेक्निकल्ली हेर्दाखेरि चाहिँ त्यस्तो टाइपको माहौल पनि हुन खोजेको हो कि अब यसले कन्भर्जन लाइनले क्रस हानेपछि नयाँ मुभ आउने हो कि। प्लस तपाईँको यो जुन एउटा क्लाउड छ त्यो पनि हरियो छ क्या, त्यो भनेपछि रातो एरिया समाप्त भएर हरियो एरियातिर जान्छ भनेपछि यात्रा चाहिँ मासतिर जाने सम्भावना हुन्छ भन्ने कुरा चाहिँ इचिमोकु क्लाउडले गनाउँछ, जनाउँछ। सिसिआई इन्डिकेटर पनि अब ओभरसोल्डबाट डब्लु प्याटर्न जस्तो तल बनाएर मासतिर जान्छ, जस बाई एक्जिक्युसनहरू भइरहेको छ भन्ने कुरा देख्न सक्छौँ भन्ने कुरा यहाँबाट देखियो। ल ठिक छ। अब ओभरअली इन्भेस्टर र ट्रेडरको माइन्डसेट चाहिँ के हुनुपर्छ भन्ने कुरो, जो हामी पोजिसनल बायर भएर बसिरहेको छ, स्टिल हामी पोजिसनल भएर लङ टाइम फ्रेमलाई कुरेर नै बसिरहेको छौँ। एउटा बुलिस बजार म्याच्योर्ड हुने बेलसम्म हामी एउटा प्रफिट खान्छौँ भन्ने हिसाबले वेट नै गरि नै रहेका छौँ। जो स्विङ ट्रेडर छ बिचमा प्रफिट लियौँ अथवा लस कभर लस भयो, हामी लस लिएर हामी अब चाहिँ कुन एउटा सटिक लेभलमा आइसकेपछि बढ्छ अनि हामी इन्ट्री गर्छौँ भनेर बसिरहेका छौँ। त्यसरी बस्दाखेरि दुईजना चाहिँ एउटा राइटै डिसिजन भन्न चाहन्छु। अब अलिकति पोजिसनल हुनेहरूले चाहिँ विन रिवार्ड अथवा बिचमा सेल गर्दै एक्जिट गर्दै गर्नु परेन। अब एउटा मुभ म्याच्योर्ड, एउटा म्याच्योर्ड लेभल खान पाउनुहुन्छ भनेर चाहिँ मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। I hope कि बजार बढोस्, बढ्ने सङ्केतहरू धेरै छन्। अब हेर्दैछौँ अलिकति राजनीतिक उथलपुथल, अलिकति मन्त्रीमण्डलहरू चाहिँ परिवर्तन हुने यावत न्युजहरूले गर्दाखेरि असर पार्ला कि भन्ने मात्रै हो होइन, नत्र भने ओभरअली नेप्सेको त्यस्तो धेरै अत्ताउने, त्यस्तो धेरै नेगेटिभ भाइब्स त छैन, त्यही भन्न चाहन्छु। अब ओभरअली हामीले स्टकको कुरा गर्ने कोसिस गरेका छौँ। एउटा रहेको छ हाम्रो एनवाइएडिआई न्यादीको के छ त अवस्था, किन्न सकिन्छ, आज किनेको साथीहरूले राम्रो गर्नुभयो कि भएन भन्ने कुरो पनि हुनसक्छ है। ल ठिक छ, सरी एनवाइएडिआई, ल ठिक छ। अब न्यादी हाइड्रो पावरलाई विश्लेषण गऱ्यो भने आज व्यापक रूपमा बाइङ प्रेसर आयो है। ल ठिक छ, एउटा रेजिस्टेन्सको एरिया हिजै तोडेको थियो है, रेजिस्टेन्सको एरिया प्लस तपाईँको हामीले यसमा चाहिँ हेर्न पर्ने बोलाङ्गर ब्यान्ड हेरेका नै छौँ है। बोलाङ्गर ब्यान्ड अप्पर ब्यान्ड माथि भएको छ, खासै आत्तिनु पर्दैन, हिजो नै भनेको। तपाईँको इएमए भन्दा माथि छ, पोजिटिभ हुनै पर्यो हामी। सुपर ट्रेन्डले बाई सिग्नल यो एरियामा दिएको स्टिल पोजिटिभ हुनै पर्यो हामी होइन, एउटा बाई एक्जिक्युट गर्नै पर्ने हो, किनेको साथले स्टिल वेट छ है। अब जिगज्याग इन्डिकेटर हेर्नु पर्ने, भोल्युम राम्रै आएको छ, यहाँ देखिरहनु भएको छ। पाराबोलिक सारले यहीँतिर बाई भनेको देख्न सक्नुहुन्छ तलतिरैबाट है, यहाँबाट बाई एक्जिक्युट भनेको नै छ, ठिकै छ। अब त्यो हेरिसकेपछि अब एमएसडीमा हेर्न सक्नुहुन्छ, यहीँनिरबाट हाम्रो बाई एक्जिक्युट थियो न्यादीमा। अब एउटा हामीले योभन्दा अगाडि नै बाईको कुरा गरेर एउटा मुभ आएको नै छ। अब सरसर्ती यहाँ हेर्ने भने 25को एरियातिर भर्खरै आएको छ है। यसको मतलब अब नयाँ साथीहरूको आगमन हुने बेला अब चाहिँ सुरु भएको छ। अब यसमा ठुलो छलाङ, ठुलो मुभहरू आउन सक्ने सम्भावना, अब चाहिँ लगानीकर्ताको आकर्षण होइन त्यो बढेको यो स्टकमा हामी देख्न सक्छौँ। अलिकति घाँटी दुखिरहेको छ, रियली सरी भन्न चाहन्छु त्यसको लागि है। ल ठिक छ, भनेपछि तपाईँको आजको दिन चाहिँ ठ्याक्क तपाईँको जुन अब 436 छ त्यो एरिया माथि गएर बसेको छ। ल ठिक छ, अब भोलिको दिन चाहिँ 530को यात्रा हुन सक्ने फिबोनाचीले भन्छ। नयाँ साथीको इन्ट्री भोलिबाट झन् आक्रामक रूपमा हुनेवालामा छ, त्यो कुरा चाहिँ बुझ्नु होला है। तपाईँको स्ट्याटिस्टिकले राम्रो सङ्केत देखाएको छ, धेरै हेर्नुपर्छ जस्तो मलाई लाग्दैन। इन्ट्री अझै पनि हुनेवालामा चाहिँ छ भनेर जानकारी गराउन चाहन्छु। अर्को टप लुजरमा हामी जेएफएल देख्न सक्छौँ। किन जेएफएलमा चाहिँ आज तुषारोपात भयो त, हेरौँ है त। ल ठिक छ, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक गरिदिनु होला भन्न चाहन्छु। ठिक छ, भिडियो मन पऱ्यो let's go from here है। अब के देखियो भने मैले हिजो अस्तिको दिन भनेको हो कि तपाईँलाई याद छ कि छैन, मेरो लाइभमा आउने साथी, मेरो भिडियो हेर्नेलाई साथीहरूलाई थाहा नै होला। यदि यो रेजिस्टेन्समाथि रियाक्ट देखाउँछ भने के फर्मेसन हुन्छ भन्दाखेरि यसको हाई यसले तोड्न सकेन अनि एउटा एम प्याटर्न जस्तो एक हिसाबले तपाईँको नेगेटिभ हुन्छ कि, जस्तै हायर हाई बनाइसकेपछि जब एकचोटि झरेको हुन्छ त्यसले अब त्यसको जुन एउटा पुल ब्याक छ त्यो चाहिँ अघिल्लो दिनको योभन्दा स्ट्रङ हुनुपर्छ, यहीँबाट भाँस्यो भने यसरी जान सक्छ है। यो कुरा त मैले गरि नै रहेको छु। अब फन्डामेन्टली त हामीले कुरा गरिसकेको छौँ जेएफएलको है, ठिकै छ, राम्रो छ, उत्कृष्ट छ, आकर्षक छ, भोलि राम्रो मुभ आउन सक्छ, राम्रो खालको फन्डामेन्टल बनेको छ भन्ने कुरा त गरि नै रहेका छौँ। फन्डामेन्टल हेऱ्यो भने भोलिको दिन चाहिँ 12, 1500, 2000 पुग्न पर्ने स्टक हो, तर आजको दिन चाहिँ यो लेभलमै बसिरहेको छ। I hope कि भोलिको दिन पुगोस् है। रेजिस्टेन्स तोडेपछि हाम्रो इन्ट्री हुन्छ।
रेजिस्टेन्स तोडिसकेको छैन, यहाँ किनेको साथले यहाँनिर प्रफिट बुक गरेका छन्। यदि लोवर लो बनाउँछ भने अलिकति भाँसिन सक्छ, त्यो लोवर लो बनाइसकेको अवस्था पनि छैन। जिगज्याग इन्डिकेटरलाई यसो हेर्ने हो भने है, ल ठिक छ, यसलाई चाहिँ हायर हाई बनाएपछि यसलाई तपाईँको लोवर हाई बनाएको छ। अब यसलाई लोवर लो चाहिँ लोवर हाई बनाइसकेको छैन। अब हायर हाई बनाउँछ कि के बनाउँछ त्यो हेर्नै बाँकी छ। स्टिल पर्खर हेरेको अवस्थामा चाहिँ रहेछ। आजकै गिरावट हेरेर चाहिँ तपाईँले डिसिजन लिइहाल्नु पर्छ, हतार हुन्छ कि जस्तो चाहिँ मलाई लागिरहेको छ। ठिकै छ है, अहिलेको सिनारीमा त्यो देखियो जेएफएलको। ल ठिक छ, लङ भिजन इन्डिकेटरले जेएफएललाई के भन्छ त्यो पनि हेर्न अति आवश्यक छ जस्तो लाग्यो। सरस्वती इचिमोको क्लाउडबाट हेरौँ के छ त जेएफएल है। ल ठिक छ, अलिकति घाँटी दुखिरहेको छ, स्वास्थ्यमा चाहिँ अलिकति असर परेको छ। अब लङ भिजन इन्डिकेटर हेर्ने हो भने त तपाईँको चाहिँ यो एरियातिर एक्जिट भनेको छ, लगभग तपाईँको मङ्सिरको 26 गते होइन, 26-27 गते भनौँ, लगभग यो एरियातिर एक्जिट भनेको। त्यसपछि झऱ्यो, झरेपछि अब पुल ब्याक आएको छ भनेपछि यो पुल ब्याक भ्यालिड। अब कन्भर्जेन्ट लाइनले माथिबाट क्रस हान्छ, एउटा गिरावट हो, गिरावट हुन पर्ने ठाउँमा चाहिँ हरियो माहौल छ, हरियो बादल छ। सायद यो हरियो बादलले चाहिँ अब वृद्धि नै बनाउने हो, गिरावट यही नै हो भनेर बनाउँछ। हरियो बादल भएको बेला चाहिँ मोस्ट प्रोभाब्ली हेर्नुहोस् बजार बढेको छ, ब्याक टेस्टिङ गरेर हरियो भएको बेला चाहिँ बढेको छ। अब यो बादल हरियो भएको हिसाबले चाहिँ घट्न नपर्ने हो। I hope कि भोलिबाट बढेर अथवा आगामी दिनमा बढेर जाओस् भन्न चाहन्छु। अब बढ्ने पालो हो, बढ्न पर्ने हो। Let's see है के हुन्छ। ल इन्डिकेटरले मिलाउँछ कि मिलाउँदैन त्यो पनि हेर्नै बाँकी छ। आजलाई यति गर्न चाहन्छु। सबलाई thank you so much for being you really appreciate भन्न चाहन्छु। मेरो टेक्निकल एनालाइसिस तपाईँलाई चित्त बुझ्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ, माया गर्न सक्नुहुन्छ। हस्त नमस्ते, बाई बाई है। तपाईँको जिन्दगी फली फुली रहोस्, बाई बाई भन्न चाहन्छु। हस्।